सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिका वार्ड नम्बर 1 मा रहेको गोपाल सेवा समितिको सभा हलमा छु। तपाईहरू देखिराख्नु भएको छ यात्रा समृद्धिको लक्ष्य समाजवादको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लाहान नगर सातौं नगर अधिवेशन उद्घाटन समारोह भर्खरै उद्घाटन समारोह सकिएको छ। सहभागी नगर सभामा सहभागीहरूले खाना खान बाहिर निस्किएको छ र यति बेला यो हलभित्र एकीकृत समाजवादी पार्टीका मधेस प्रदेशका अध्यक्ष रामचन्द्र यादव हुनुहुन्छ। उहाँ पूर्व सामान्य प्रशासन मन्त्री पनि रहिसक्नु भएको छ। सिराहा 1 नम्बर क्षेत्रका प्रतिनिधि सभाका सदस्य पनि रहिसक्नु भएको छ। एकीकृत समाजवादी पार्टीको ठूलो कद र पदमा रहनुभएको यादव सदा जीवन उच्च विचार र सैद्धान्तिक वैचारिक पक्षमा उहाँ प्रष्ट नेताको रूपमा पनि चिनिनुहुन्छ र उहाँसँग म आज यहाँ यही उद्घाटन सत्र हलमा म छोटो कुराकानी गर्न गइरहेको छु। आज उद्घाटन सत्र सकिएको छ, अब बन्द सत्रको तयारी भइरहेको छ। एकीकृत समाजवादी पार्टीको अवस्था लाहान नगरपालिकामा कसरी आँक्नु भएको छ यहाँले?
अहिले पनि हामीले के छ भने अब लाहानमा 450 भन्दा बढी सङ्गठित सदस्य छन्। हाम्रो यो 24वटा वार्डमा 22वटा वार्डमा चाहिँ कमिटी गठन छ, वार्डा कमिटीहरू पनि छन्। दुईटा वार्डमा पनि पार्टी सम्पर्कमा साथीहरू छन्, सम्पर्क कमिटी छ। त्यसकारण यहाँ सङ्गठन भनेको 24 वार्डमा छ हाम्रो। र हामी यो के छ भने यो पार्टीको दोस्रो महाधिवेशन पश्चात पार्टीले लिएको समाजवादको लक्ष्य सहितको यात्रामा पार्टीलाई गठन पुनर्गठन गर्नुपर्ने र यो पार्टी पद्धति जुन हामी तदर्थ पार्टीमाबाट चाहिँ विद्रोह गरेर छुट्टै पार्टी गठन गरेको पश्चात हामीले जिल्ला अधिवेशनहरू, नगर अधिवेशनहरू, वाडा तहका अधिवेशनहरू, जनसङ्गठनका अधिवेशनहरू र केन्द्रीय महाधिवेशन पछाडि प्रदेशका अधिवेशनहरू गर्ने अभियान अन्तर्गत यो पनि अब चाहिँ नगरको अधिवेशन सकिएको छ, उद्घाटन सत्र। र मलाई लाग्छ आउने अब 84को निर्वाचनमा हामी आफ्नै बलबुतामा यहाँ के छ भने पार्टीको अवस्था र यहाँ पार्टीप्रति अहिले पनि के छ भने एकीकृत समाजवादीप्रति यहाँका कार्यकर्ताहरू निष्ठावान छन्। यहाँका कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर त्यहाँ जाने खालका नेताहरूको चाहिँ टिम छ। त्यसकारण अब चाहिँ यहाँ आशाका पनि अब सम्भावनाहरू थुप्रै छन् र यी आशाका सम्भावनाहरूबिच हामीले पार्टीका पुनर्गठन र यो अधिवेशनको मार्फत एउटा राम्रो अब कमिटी चयन गरेर 24 वार्डमा एउटा शक्तिशाली पार्टी निर्माण गर्न खोजेको।
अहिले उद्घाटन सत्र सकिएको छ। तपाईँ स्वयं मधेस प्रदेशको अध्यक्ष यहाँ उपस्थित भइरहनु भएको छ, यहाँ प्रमुख अतिथिकै रूपमा।
आज म प्रमुख अतिथि पनि थिएँ।
अनि यो अधिवेशनबाट सर्वसम्मत कमिटी चयन हुन्छ कि निर्वाचन प्रक्रियाबाट टुङ्गो लाग्छ?
सकभर के छ भने हामी यो अधिवेशन उद्घाटन सत्र सकेको छ। अब खाना खानाको लागि आधा घन्टाको ब्रेक छ। त्यस पछाडि हामी अब बन्द सत्रको कारवाही सुरु गर्छौँ र बन्द सत्रमा के छ भने सार्वभौम पार्टी कमिटीको सङ्गठित सदस्यहरूमा निहित छन्। यी सङ्गठित सदस्यहरूको चाहिँ प्रतिनिधिले अब के छ भने मलाई लाग्छन् कि सर्वसम्मतै गर्ला, तर त्यो सर्वसम्मत नभएपछि अब स्वाभाविक रूपमा विधि प्रक्रिया अनुसार अब निर्वाचन प्रक्रिया पनि, तर मलाई लाग्छ निर्वाचन प्रक्रिया हुँदैन, सर्वसम्मत हुन्छ भन्ने मलाई विश्वास लागेको छ र यहाँ सर्वसम्मत कमिटी निर्माण हुन्छ।
अहिले आज जुन उपस्थिति देखियो, एकीकृत समाजवादी पार्टी निकै कमजोर भइरहेको जसरी एक किसिमको मिडियाहरूमा आइरहेको छ, तर आज लाहानमा तपाईँहरूको उपस्थिति, नेताहरूको उपस्थिति एकदम बाक्लो देखियो। सङ्ख्यात्मक रूपमा बढी सङ्ख्यामा नै यहाँ देखे।
यो हल खचाखच भरिएको थियो। अनि यत्रो नेता कार्यकर्तालाई परिचालन गर्ने तपाईँहरूसँग कुनै नयाँ विधि पद्धति छ ताकि कि आउने चुनावमा 2084 सम्ममा एकीकृत समाजवादी पार्टी एउटा उल्लेखनीय रूपमा जनताको मत हासिल गर्न सक्छ, त्यस्तो केही उपाय छ?
सबभन्दा भन्ने भने यहाँ म कमरेड जीवजी तपाईँलाई भन्न चाहन्छु, कम्युनिस्ट पार्टी निर्माण भनेको विधि र प्रक्रिया अनुसार नै हुन्छ र हामी यो विधि प्रक्रिया अनुसार नै आज अधिवेशन पनि गर्दैछौँ। र मूल रूपमा के छ भने अब यो 62-63 को परिवर्तन पश्चात अब जनताले अपेक्षा गरेका र जनताले चाहेका क्रियाकलाप स्वाभाविक रूपमा चाहिँ 70को निर्वाचन पछाडि जनताले अब कम्युनिस्टको शासनबाट चाहिँ देशले समाजवाद तर्फ चाहिँ डोर्याउने काम गर्ला, संविधानमा उल्लेख भएअनुसार संविधान उन्मुख चाहिँ बस काम गर्ला भन्ने अपेक्षा गरेको थिए। तर केपी ओलीको चाहिँ कारणले गर्दा स्वाभाविक रूपमा न त पार्टी एकताबद्ध राख्न सके एकीकृत रूपले।
म यहीँसँग एउटा जिज्ञासा जोडे, एकीकृत समाजवादी पार्टीको एमालेसँग फेरि पनि एकता हुने सम्भावना छ कि समाजवादी मोर्चा एउटा छ, त्यो समाजवादी मोर्चा एक ठाउँमा आउने सम्भावना छ?
म भन्दैछु, सबभन्दा पहिले त म प्रष्ट रूपमा भन्न चाहन्छु कि यहाँ के छ भने अब तपाईँले अब बडा मार्मिक कुरा गर्नुभयो, केपी ओली भन्दाखेरि नेकपा एमालेसँग एकता हुनै सक्दैन, किनकि एकता अहिले पनि हामी विशाल कम्युनिस्ट पार्टीको निर्माणको ध्येय बोकेर अगाडि बढेका छौँ। जुनसुकै कम्युनिस्ट पार्टीहरूलाई पनि अब चाहिँ हामी एकताबद्ध भएर चाहिँ एक भएर अगाडि बढ्नको निमित्त हामी चाहन्छौँ पनि र अरूले पनि अब चाहिँ चाहोस् भन्ने हाम्रो चाहना रह्यो। तर के छ भने नेकपा एमालेलाई निषेध गरे होइन, तर के छ भने नेकपा एमाले को कारण किन हुन सक्दैन, नेकपा एमालेसँग किन एकता हुन सक्दैन भने केपी ओली विधि सम्मत चल्नेवाला छैन, पार्टी पद्धति अनुसार चल्नेवाला छैनन्, पार्टीलाई फेरि एकताबद्ध बनाउने किसिमको चाहिँ उहाँसँग फेरि पनि अब कला कौशल जे भए पनि उहाँको आफ्नो जुन तौर तरिका छ त्यो तौर तरिका छैन र गरेका गल्तीलाई पनि स्वीकार गर्ने पक्षमा छैनन्। त्यसकारण अब एमालेसँग केपी ओलीको मेरो बुझाइ होइन, यथार्थ के हो भने जबसम्म केपी ओलीको नेतृत्व रहन्छ तबसम्म केपी ओलीको नेतृत्वमा चाहिँ एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण हुन सक्दैन भन्ने मलाई लाग्छ।
अनि एमालेको नेतृत्व माओवादीसँगको सम्बन्ध कस्तो छ पार्टीको? एकीकृत हुन, एकता हुन सक्छ?
हामी अन्य कम्युनिस्ट पार्टीहरूसँग पनि राम्रै सम्बन्ध छ। हामी सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध भएर एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण गर्न चाहन्छौँ। तर के छ भने विशाल कम्युनिस्ट पार्टी निर्माण गर्नको निमित्त रातारात एकैचोटि हुँदैनन्, विचारले हुन्छ, सिद्धान्तले हुन्छ र विचार र सिद्धान्तले एकताबद्ध भएपछि हामी एकताबद्ध पनि हुन सक्छौँ। तर विचार र सिद्धान्त मिलेन भने पनि मोर्चागत रूपमा पनि काम गर्न हामी तयार हुन्छौँ। तर के छ भने तपाईँहरूलाई लाग्ला फेरि पनि आउने चुनाव 84 चुनावमा फेरि अब के छ भने समाजवादी मोर्चा कुरा गर्नुभयो, समाजवादी मोर्चामा त उपेन्द्र यादव पनि थियो नि त। उपेन्द्र यादवले जस्तो चाहिँ धोका दिनुभयो, आफूले पनि धोका पाए। त्यसकारण काङ्ग्रेसले पनि हामीलाई धोका दियो, अब काङ्ग्रेसले के अब त्यसकारण आउने चुनावमा हामी आफ्नै खुट्टामा आफ्नै बलबुत्तामा पार्टी निर्माण गरेर 753 अब पालिकामा, 330 प्रदेश सभा निर्वाचनमा र 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा चाहिँ हामी उम्मेदवार बनाएर अगाडि बढ्ने लक्ष्यका साथ पार्टी निर्माणमा जुटेका छौँ। रह्यो कुरा कहीँ अन्य कम्युनिस्ट पार्टीहरूले पनि एकताको आवश्यकता महसुस गरेर एकीकृत समाजवादीको हैसियत अनुसार पनि उनीहरू पनि जब छ भने एकीकृत समाजवादीको हैसियतलाई खोज्ला, त्यति बेला सोच्नै पर्ने अवस्था होला, त्यति बेला विचार गरौँला।
अन्तिम जिज्ञासा यहाँसँग, एकीकृत समाजवादी पार्टीको अलिकति उचाइ भएकै एकजना नेता तपाईँहरूसँग असन्तुष्ट हुनुहुन्छ, सत्यनारायण यादव, म नामै भनौँ, उहाँको आज उपस्थिति म यहाँ देखिरहेको छैन।
किन उहाँ सन्तुष्ट हुनुभयो? उहाँलाई किन तपाईँहरू सन्तुष्ट गर्न सकिराख्नु भएको छैन?
अब सबभन्दा के छ भने उहाँ एकीकृत समाजवादी पार्टीको नेता हुनुहुन्छ, म पनि मान्छु, एउटा राम्रो साथी हुनुहुन्छ। तर के छ भने उहाँको तपाईँलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँमा रहेका कमी कमजोरी सच्याएर अहिले पनि पार्टी काममा जुट्ने हो भने हामी जुट्न उहाँले पनि काम दिन तयार हुन्छ। तर के छ भने होइन, प्रयास त के छ भने उहाँले पनि प्रयास गर्नु पर्यो।
तपाईँहरू प्रयास गरिरहनु भएको छ।
तर के छ भने उहाँले को पनि खुट्टा उचालेर चाहिँ कुनै बेला एमालेमा पस्ने कुरा गर्दै हुनुहुन्छ, कुनै बेला कहाँ पस्ने कुरा गर्दै हुनुहुन्छ। मान्छेमा दृढ शक्ति हुनु पर्यो नि, कहाँ म काम गर्छु भने दृढ शक्ति हुनु पर्यो नि।
हजुरले समय दिनुभयो, धन्यवाद।